लिडरसिप क्यापासिटी सबैले नपाउनु, यदि कसैले पाउनुहुन्छ भने सेनेगलिज स्टार साडियो मानेको जस्तो लिडर क्यापासिटी लिएर आउनु। जब आफ्नो टिमको विन सुनिश्चित छ, अर्थात् आफ्नो टिमको विन हुन्छ कि लस हुन्छ भन्ने अन्यलतामा त सबै लिडर्स, सबै क्याप्टेनले आफ्नो टिमलाई इन्करेज गर्न सक्छन्, मोटिभेसन गर्न सक्छन् र पिचमा फर्काएर लिएर आउन सक्छन्। तर आफ्नो विन पर्सेन्टको हिसाब गर्दा, विन पोसिबिलिटी हेर्दा 0 छ, विपक्षीको विन पोसिबिलिटी 100मा 100% छ र त्यस्तो अवस्थामा पनि आफ्नो टिममेट्सहरूले पिच छोडेर टनलभित्र अर्थात् भनौँ चेन्जिङ ड्रेसिङ रुममा गइसकेका छन् र त्यस्तो अवस्थामा समेत पोजिटिभ माइन्डसेट भएर अरू त अरू आफ्नो म्यानेजरले समेत यो म्याच खेल्नुहुन्न भनेर प्रोटेस्ट गर्दै गर्दा म्यानेजरलाई समेत इन्करेज गरेर प्लेयरलाई समेत मोटिभेसन गरेर हामीले जित्छौँ, यो जित हाम्रै हो भनेर फर्काएर लिएर आउने क्यापासिटी त्यो लिडरसँग मात्र हुन्छ जो आफ्नो लागि होइन, आफ्नो देशको लागि, आफ्नो टिमको लागि र समग्रमा आफूलाई चाहनेहरूको लागि लिडरसिप गर्छ नि, त्यसले मात्रै वरदान स्वरूप यस्तो लिडरसिपको क्यापासिटी भगवान्बाट पाएको हुन्छ र यही क्यापासिटी पाएको छन् साडियो मानेले। लिटरल्ली भन्ने हो भने टिमलाई जित्न होइन, टिमलाई हार्न आऊ भनेको जस्तो देखिन्थ्यो सुरुमा चाहिँ, तिमीहरू किन के गरेर आएको, आइज्यौ आइज्यौ भनेर भनिरहेको छ, जबकि ऊ समेत प्रोटेस्टमा जानुपर्ने, योमा चाहिँ हामी खेल्दैनौँ भनेर भन्नुपर्ने। यदि त्यो ठाउँमा म हुन्थेँ भने सेम त्यही गर्थेँ, आफ्नै खेलाडीको सपोर्ट गर्थेँ, आऊ भन्दैन थिएँ, आफै जान्थेँ। आखिरकार बोलाउँदा बोलाउँदा जित साडियो मानेकै हुन्छ, सब प्लेयर लिएर पिचमा जान्छ, पेनाल्टी सुटआउट हुन्छ, ब्राहिम डियाजले लिएको पेनाल्टी सुटआउट फेल हुन्छ, किपरको डाइरेक्ट हातमा जान्छ। त्यसपछिको तुरन्तै थपेको 4 मिनटमा सेनेगलको स्टार पपे गुइयुले गरेको गोल नै म्याच विन डिसाइडेड गोल हुन्छ र समग्रमा एफएन 2025 को ट्रफी लिफ्ट गर्छ र अन्तिममा उसको चाहिँ टिममेट्सले साडियो मानेलाई लिफ्ट ट्रफीसहित उठाएर जुन सम्मान दिए नि, त्यो एकदमै सम्मानको लागि साडियो माने 100% डिजर्भेबल छ र पुनः पुनः एकदमै धेरै धेरै बधाई सेनेगल लगायत साडियो मानेलाई।